हेलो हेलो गाइस, आज चाहिँ हामी यहाँ धादिङको सिक्रे खोलामा छौँ।
कृपया रूपमा हिँड्न छ होइन। नोटको नम्बर नजिक ल कन्ट्याक्ट गरेर लिनु नि ल।
यहाँ हेर्नुहोस्, आज सिक्रे खोलामा यति धेरै जाम छ, यति धेरै जाम।
कहाँ जाने भाइ?
यो चाहिँ स्कुलको बस हो, स्कुलको बस जाँदैछ स्टुडेन्टहरू लिनुलाई। हामी चाहिँ यहाँ बिहान 6 बजेदेखि 11 बजीसम्म अहिलेसम्म जामको जाममै छौँ। अनि यहाँ हेर्नुहोस् गाडीहरूको लाइन, यति धेरै लाइन, यता पारी डाँडातिर पनि पुरै लाइनै लाइन छ। यहाँ चाहिँ हेर्नुहोस् दिदीबहिनीहरू रमाइलो गर्दैछन् बाजागाजाको साथ। यता चाहिँ आज सोमबारको दिन यहाँहरू यति बस रिजर्भ गरेर पशुपति जान थालेकोहरू अहिलेसम्म यहीँ छन् जामको जाममै। यो चाहिँ पुरै डाँडा हेर्नुहोस्, रमाइलो छ। जामले गर्दाखेरि पुरै रमाइलो छन् यहाँ दिदीबहिनीहरूलाई। हामी चाहिँ भोकले चुरमुराएर बसिरहेका छौँ। अब जाम कतिखेर खुल्ने थाहा छैन, अहिलेसम्म यसको केही टुङ्गो छैन।
यो त सबै आइमाईहरूले पो ठोकिरहेको रहेछ है। बाजा पनि आइमाईहरूले बजाइरहेको हो। ए बाजा पनि सबै आइमाईहरू त रहेछ नि।
यहाँ चाहिँ रमाइलोको साथ बाजा गाजा बजाउँदै आफ्नो पारामा रमाइलो गर्दै हुनुहुन्छ।
कुन गाडीमा तपाईँ?
अनि यहाँ कोही गाडीको छतबाट हेर्दै हुनुहुन्छ भने कोही यता डाँडाबाट हेर्दै हुनुहुन्छ। हामी चाहिँ भिडियो बनाउँदैछौँ, भिडियो बनाएर बसिरहेका छौँ। अब के गर्नु त, भिडियो नबनाउँदा पनि अब बसमा कति बस्नु, टाइम पास गर्नलाई छैन समय। त्यसैले यसो गाडीबाट निस्केर अब यो भिडियो बनाउँदै बस्दै यहाँ सुरुङ मार्गमा पहिरो खसेको भएर यहाँ चाहिँ हामी पुरै जाममा छौँ। 3.5 घन्टा भइसक्यो, अहिलेसम्म जामको छाडकाट खुल्ने छाडकाट छैन। हामी चाहिँ यस्तै यस्तै अवस्थामा बसेका छौँ भने यहाँ चाहिँ भिडियो बनाउँदैछ ट्रकमाथि बसेर, त्यो पनि भैँसीको ट्रकमाथि बसेर। अब हेर्नुहोस् त जामको अवस्था, यहाँ हेर्नुहोस् त, हाम्रो एक लाइन चाहिँ खुलिएको छ। अब यो लाइन चाहिँ हेर्नुहोस् यस्तो छ, पुरै जाम जाम जाम। आइसक्यो, हेर्नुहोस् ट्रक आउँछन्, आइछ। नाइट बस नै आउँदैन भाइ, हो। यस्तो छ बिहानको बसहरू। अनि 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 यति लाइन छ, यति लाइन छ, लाइन नाइट बसहरू त लाइनमै छ, लाइनमै छ। रहेछ धादिङको बस ग्रामीण यो चाहिँ गाडी रहेछ। यो चाहिँ भैरवाको यो चाहिँ काठमाडौँ। बल्ल बल्ल 3.5 घन्टापछि खुलेको जाम बल्ल बल्ल बिस्तारै बिस्तारै खुल्दैछ। हामी चाहिँ बोर लागेको छ आज चाहिँ। 1 घन्टाको बाटोमा 3.5 घन्टा जाममै पऱ्यौँ हामी। आफै भन्नुहोस् हामीलाई कस्तो अवस्थामा बितेको छ, सोच्न पनि सक्दिनँ। यति जाम, यति जाम जिन्दगीमा पहिलोचोटि होला यस्तो जाम परेको हामी चाहिँ। भर्खर सुरुङ मार्ग छेउछाउ आइपुगेका छौँ। गाडीहरू छ, बस अरूलाई बम्पर बम्पर गाडीहरू छ। अनि यहाँ चाहिँ धादिङको लोकल बस पनि रहेछ। हामी चाहिँ भैरवातिर गइबसिरहेको छौँ। धेरै हुन्छ।
ओ भाइ साहब के गर्दै हो? Hello hello. Krishnanagar. ओ भाइ साहब चाहिँ खतरा रहेछ यो बस चाहिँ। रोक्यो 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 रोक्यो, बिस्तारै सर्दैछ। आहा, त बाहुन डाँडा आइपुग्यो के अरे, बल्ल अब खुल्ला हुने भयो बाटो चाहिँ। अब चाहिँ सब गर्दैछ। त चाहिँ अब अहिले चाहिँ पुरै खुलिसकेको छ। गाडी चाहिँ पुरा फुल्ली पिकअपमा छन्। बाटोको अवस्था चाहिँ त्यस्तै हो, बाटो चाहिँ पुरै खतम छ। बाटोको अवस्था चाहिँ पुरै नाजुक छ।